हेलो, नमस्ते एन्ड गुड मर्निङ। आजदेखि म रेगुलर रूपमा 8 बजेदेखि 9 बजेसम्म लाइभ आउँछु र त्यसमा हामी सुरुमा मार्केट सेन्टिमेन्ट्स र मार्केट अपडेटहरूको बारेमा कुरा गर्नेछौँ र त्यसपछि तपाईँहरूलाई कुनै स्टकको बारेमा जान्नु मन लाग्यो भने तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ। लङ टर्मको लागि हो भने हामी फन्डामेन्टल र टेक्निकल दुवै हेर्नेछौँ। सर्ट टर्मको लागि हो भने हामी टेक्निकल हेरेर तपाईँलाई भन्नेछौँ। सो मार्केटको ओभरअल सिचुएसनको बारेमा कुरा गर्दाखेरि वा ओभरअल ट्रेन्ड वा ओभरअल सेन्टिमेन्ट्सको बारेमा कुरा गर्दाखेरि फर्स्टमा हामी म्याक्रो फ्याक्टरको बारेमा कुरा गरौँ, त्यसपछि हामी टेक्निकल इन्डिकेटरहरूले के भन्छ त्यसको बारेमा कुरा गरौँ। सो म्याक्रो फ्याक्टरहरू हेर्दाखेरि सरी, रिसर्चहरूले के भन्छ भन्दाखेरि इन्फ्लेसन बढ्दो क्रममा छ, कन्ज्युमर प्राइस इन्डेक्स बढ्दो क्रममा छ, जिडिपी ग्रोथ बढ्दो क्रम ए सरी जिडिपी ग्रोथ घट्दो क्रममा छ, इन्ट्रेस्ट रेट घट्दो क्रममा छ, जुन मार्केटको लागि राम्रै हो, पार्टिकुलरली इन्ट्रेस्ट रेट। गोल्ड र सिल्भर रेन्ज बाउन्डमा काम गरिरहेको छ, ट्रेड गरिरहेको छ। युएस, इजरायल र इरान वारले गर्दाखेरि विश्वव्यापी रिसेसनको सम्भावना बढिरहेको छ यदि यो वार लम्बियो भने। र यसको मेन कारण भनेको ओइल प्राइसमा स्पाइक हो, ओइल प्राइस धेरै बढ्नु नै हो, स्ट्रेट अफ हर्मुज क्लोज भएको कारणले गर्दाखेरि। खासमा गोल्ड, सिल्भर र युएस डलर र वारमा जहिले पनि इन्भर्स रिलेसनसिप हुन्छ। डलरको प्राइस बढ्यो भने वा वार हुने भयो भने मान्छेहरू सेफ हेभेन गोल्डतिर कन्भर्ट हुन थाल्छ र गोल्डको प्राइस बढ्छ। तर यसपालि यस्तो नहुनुको कारण के हो? स्ट्रेट अफ हर्मुज ब्लकेजको कारणले गर्दाखेरि ओइल प्राइस धेरै नै बढिरहेको छ र ओइल प्राइस केमा कारोबार हुन्छ? डलरमा, मेनली डलरमा कारोबार हुन्छ। त्यस कारणले डलरको प्राइस पनि बढिरहेको छ र डलरको प्राइस बढ्यो भने गोल्ड प्राइस बढ्ने चान्स हुँदैन। अर्को मार्केट क्याप टु जिडिपी बढ्दो क्रममा छ, जुन बजारको लागि राम्रै हो। गभर्मेन्टको रेभेन्यू घट्दो क्रममा छ र एक्सपेन्डिचर बढ्दो क्रममा छ र रेमिटेन्स घट्दो क्रममा छ। अर्को सम्पत्ति शुद्धिकरण र पक्राउहरूको कारणले गर्दाखेरि प्राइभेट सेक्टरहरूको सेन्टिमेन्ट्स चाहिँ नेगेटिभ भइरहेको छ र मार्केट चलाउने भनेको mainly big private sector, big individual investor र इन्स्टिट्युसनहरूले नै हो। सो अब हामी टेक्निकल इन्डिकेटर्सहरूले के भन्छ त्यसको बारेमा कुरा गरौँ। सो अब टेक्निकलको कुरा गर्दाखेरि सरी, नेप्सेको मार्केट स्ट्रक्चर हेर्ने हो भने डेली र विकली टाइम फ्रेममा लोवर हाई लोवर लो बनाइरहेको छ, जसले डाउन ट्रेन्डको सङ्केत दिन्छ र मन्थली टाइम फ्रेममा हायर लो र लोवर हाई, जसले कसियसको साइन दिन्छ। तर भोल्युम इन्क्रिज भएर मार्केट घटिरहेको छैन, त्यस कारणले बाउन्स ब्याकको सम्भावना पनि छ। मुभिङ एभरेज हेर्ने हो भने मार्केट 10 डेमा भन्दा 34 पोइन्ट तल ट्रेड भइरहेको छ र 20 डेमा भन्दा 113 पोइन्ट माथि ट्रेड भइरहेको छ। सानो सपोर्ट 2760तिर छ भने मिनिङफुल सपोर्ट 2675मा छ र रेसिस्टेन्टको कुरा गर्दाखेरि 2870तिर छ। डिमान्ड जोन 2500मा छ भने सप्लाई जोन 3000मा छ। आरएसआई हेर्ने हो भने बाई जोन चाहिँ 2744, 2744, 2785देखि लिएर 2836, 2879सम्मको छ र अर्को मिनिङफुल चाहिँ 2650देखि 2915, 2960तिर छ। सो ओभरअल मार्केट सेन्टिमेन्ट्स हेर्ने हो भने म्याक्रो फ्याक्टर नेगेटिभ छ, टेक्निकली डेली र विकली डाउन ट्रेन्ड छ, मन्थली कसियस छ र इन्ट्रीको लागि वेट फर कन्फर्मेसनको सिग्नल मार्केटले दिन्छ। सो अब तपाईँ अलि रिस्क लिने ट्रेडर हुनुहुन्छ र धेरै सर्ट टर्मको लागि कारोबार गर्न चाहनुहुन्छ भने, मार्केटमा इन्ट्री लिन चाहनुहुन्छ भने मार्केटले 2823 माथि स्टेबल भयो भने इन्ट्री लिन सक्नुहुन्छ। सर्ट टर्म टार्गेट 2870 र 2870मा 50% सेल गर्नुहोला र त्यो माथि पनि भोल्युमले ब्रेकआउट दियो भने त्यसपछि अलि ठुलो टार्गेट चाहिँ 2970देखि 3000सम्म हुनसक्छ। स्टप लसको कुरा गर्दाखेरि 2760मा फर्स्ट स्टप लस गर्न सक्नुहुन्छ, तर T+2 डेजमा तपाईँको खातामा सेयर आउने भएकोले यदि मार्केट डाउन ट्रेन्डमा गयो भने त्यो अलरेडी त्यो हिट भइसक्छ। त्यस कारणले अलि मिनिङफुल स्टप लस चाहिँ 2675मा राख्न सक्नुहुन्छ।
डिस्क्लेमरको कुरा गर्दाखेरि यो एजुकेसनल पर्पजको भिडियो हो, त्यस कारणले तपाईँ कुनै ट्रेडिङ वा इन्भेस्टमेन्ट डिसिजन लिन चाहनुहुन्छ भने तपाईँ आफ्नो फाइनेन्सियल एडभाइजर वा तपाईँ आफैले डिपली रिसर्च गरेर मात्रै लिनको लागि म रिकमेन्ड गर्दछु। अब केहीले भन्नुहोला कि इन्डेक्स ट्रेडिङ नेपालमा छँदै छैन, त्यो भएर यो रेन्जहरूको के काम भयो त? यो रेन्जहरूको काम के छ भन्दाखेरि तपाईँले मार्केट सेन्टिमेन्ट्स बुझ्न यसले तपाईँलाई मद्दत गर्छ र इन्डिभिजुअल स्टक पनि मार्केट इन्डेक्ससँग हाइली कोरिलेटेड हुन्छ, त्यो त्यसको बिटाले देखाउँछ र जुन स्टकको बिटा इन्डेक्ससँग हाइली कोरिलेटेड छ त्यो ट्रेडमा तपाईँलाई यसले धेरै मद्दत पुर्याउँछ। अब कम्पनीहरूको क्वार्टरली रिजल्ट पनि आइरहेको छ, थर्ड क्वार्टरको रिजल्टहरू आइरहेको छ। रिसेन्ट रिजल्ट चाहिँ सानिमा ब्याङ्क, आँखुवा खोला, गुराँस लघुवित्त, ज्योति विकास ब्याङ्क, मकार, साल्पा विकास ब्याङ्कहरूले थर्ड क्वार्टरको रिजल्ट पब्लिस गरेको छ। सो सर्ट टर्ममा मार्केट यसले पनि मार्केटमा भोल्टालिटी बढाउँछ। अब यो रिजल्टहरूको बारेमा पनि यो जान्नु पर्यो भने, यसको एनालाइसिस जान्नु पर्यो भने तपाईँहरू पछि क्वेसन सोध्न सक्नुहुन्छ। सरी, आइपिओमा कुरा गर्दाखेरि जेनरल पब्लिकको लागि एम्ब्लिङ हाइड्रो चाहिँ 16 गतेदेखि लिएर 22 गतेसम्म खुलिरहेको छ। तक्सर पिउवा खोला चाहिँ 23 गतेदेखि लिएर 28 गतेसम्म खुलिरहेको छ। वैदेशिक रोजगारमा गएकोहरूको लागि तीनवटा अरू छ यो महिनामा। एभरेस्ट कलर लिमिटेड 16देखि 22 वैशाखसम्म खुलिरहेको छ। माउन्ट एभरेस्ट पावर चाहिँ 17देखि 23 वैशाखसम्म खुलिरहेको छ, जुन लोकलहरूको लागि पनि हो। अर्को सर्वोत्तम पार्ट चाहिँ 21देखि लिएर 24 वैशाखसम्म खुलिरहेको छ। र राइट सेयरको कुरा गर्दाखेरि युनाइटेड अजोद इन्सुरेन्सको 29 अप्रिलसम्म राइट सेयर भर्न सक्नुहुन्छ। अनि सरी, अब हामी सेक्टर वाइज सेन्टिमेन्ट्स हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा न्युट्रल टु डाउन ट्रेन्डको सेन्टिमेन्ट्स छ, तर क्वार्टरली रिजल्टले भोल्टालिटी चाहिँ अलिक बढी हुन्छ। ट्रेडिङमा पोजिटिभ छ। होटलमा चाहिँ मन्थली र विकली पोजिटिभ छ, डेली नेगेटिभ छ। डेभलपमेन्ट ब्याङ्कमा मन्थली नियर रेसिस्टेन्ट छ, विकली न्युट्रल, डेली पोजिटिभ छ। हाइड्रोमा चाहिँ monthly positive, weekly cautious, daily negative सङ्केत देखाइरहेछ टेक्निकलले। फाइनेन्समा चाहिँ मन्थली कसियस, विकली कसियस र डेली नियर सपोर्टमा कारोबार भइरहेको छ। नन लाइफमा कसियस, म्यानुफ्याक्चरिङमा अप ट्रेन्डमा छ। माइक्रो फाइनेन्समा मन्थली नियर सपोर्टमा छ, विकली पनि र डेली पनि नियर सपोर्टमै कारोबार भइरहेको छ। लाइफ इन्सुरेन्समा नियर सपोर्टमा कारोबार भइरहेको छ र नियर डिमान्ड जोन पनि छ। नियर डिमान्ड जोन चाहिँ तपाईँको 12,000मा छ। इन्भेस्टमेन्टमा नियर सपोर्ट कारोबार भइरहेको छ र अदर सेक्टरमा डाउन ट्रेन्ड छ, डेलीमा स्मल सपोर्ट छ बट डाउन ट्रेन्डले डिक्टेट गरिरहेको छ। सो वेट फर कन्फर्मेसनको सङ्केत तपाईँको अदर सेक्टरले दिन्छ। अर्को डिस्क्लेमर के हो भन्दाखेरि मार्केटमा फन्डामेन्टल र टेक्निकल एनालाइसिसले 60 to 70% मात्रै काम गर्छ। बाँकी काम गर्ने भनेको market sentiments, macro factor, news, event र मेनिपुलेसनहरूले हो। अब यति भयो मार्केटको बारेमा। अब तपाईँलाई कुनै स्टक, यो सबै कुराहरू ट्रेडिङ पर्पजको लागि मात्रै हो है। अब तपाईँलाई कुनै स्टकको बारेमा जान्नु छ भने, त्यसको फन्डामेन्टल, टेक्निकल केही जान्नु छ भने मलाई सोध्न सक्नुहुन्छ। यदि तपाईँलाई अलि लङ टर्मको लागि ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँलाई फन्डामेन्टल र टेक्निकल दुवै जान्नुपर्छ। सो लङ टर्मको लागि हो भने लङ टर्म टाइप गरेर त्यो स्टकको नाम लेख्नु होला। म तपाईँलाई त्यसको फन्डामेन्टल र टेक्निकल दुवै आस्पेक्ट बुझाउने कोसिस गर्छु। र सर्ट टर्मको लागि हो भने टेक्निकल हेरेर मात्रै हुन्छ। सो सर्ट टर्मको लागि हो भने जस्ट स्टकको नाम तपाईँ लेखेर मेसेजमा चाहिँ यहीँ तपाईँ लेखेर पठाउन सक्नुहुन्छ, म त्यसको रिप्लाई गर्छु।